यो श्रावणी मेला 2082 को हामी चाहिँ एकदमै नजिक नजिक आइसकेका छौँ। आज असार 30 गते श्रावण 1 गतेबाट यहाँ डोलेश्वर महादेव मन्दिरमा 37 दिनको श्रावणी मेला लाग्दैछ र यहाँको तयारीको बारेमा जानकारी दिनको लागि हामीले आज पत्रकार सम्मेलनको आयोजना गरेका छौँ र आजको यो पत्रकार सम्मेलनमा सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका अध्यक्ष धर्मराज बस्नेतज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी आसन ग्रहणको लागि सूर्यविनायक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष पुष्पराज बस्नेतज्यू उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी आसन ग्रहणको क्रममा पत्रकार महासङ्घ भक्तपुरका अध्यक्ष सुन्दर शिल्पकारज्यूलाई पनि कृपया आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणको लागि यहाँ यो आजको पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणको लागि केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका पदाधिकारीज्यूहरू एवं सदस्यज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ आजको यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई भगवान डोलेश्वर महादेवको प्रसाद रुद्राक्षको माला लगाइदिनु हुनको लागि केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका अध्यक्ष धर्मराज बस्नेतज्यूलाई रुद्राक्षको माला लगाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्रावणी मेला 2082 यो केदारनाथको श्री डोलेश्वर महादेव मन्दिरमा प्रत्येक साल चाहिँ यस वर्ष पनि हामीले यो श्रावणी मेला कार्यक्रमको आयोजना गरेका छौँ र यो मेलामा हामीले सिपाडोलमा छरेर रहेका विभिन्न महिला समूहहरू, विभिन्न सङ्घ संस्थाहरूलाई स्वयंसेवकको लागि उहाँहरूलाई अनुरोध गरेका छौँ। त्यस्तै गरी नेपाली सेनाबाट पनि यहाँ स्वास्थ्य शिविर हुने जानकारी गराउन चाहन्छौँ र नेपाल प्रहरीबाट शान्ति सुरक्षाको लागि उहाँहरू र ट्राफिक व्यवस्थापनको लागि समितिले आजसम्म गरेका सम्पूर्ण तयारीहरूको बारेमा आज यो पत्रकार सम्मेलनको आयोजना गरिएको छ। र श्रावणी मेला 2082 को लागि आज यो जुन हामीले पत्रकार सम्मेलनको आयोजना गरेका छौँ र यहाँ भइरहेका गतिविधिहरूको बारेमा जानकारी दिएर आम भक्तजनहरूको माझमा यो सन्देश पुर्याउनको लागि आजको यो कार्यक्रमको आयोजना गरिएको छ र यो कार्यक्रमलाई सभ्य एवं भव्य रूपमा सम्पन्न गर्नको लागि समिति अहोरात्र खटिरहेको छ र यहाँ हामीले विभिन्न उपसमितिहरू पनि गठन गरेका छौँ। स्वयंसेवकको लागि स्वयंसेवक उपसमिति, त्यस्तै मातृशक्ति उपसमिति, त्यस्तै गरी कलश व्यवस्थापन समिति लगायत धेरैवटा हामीले समितिहरू गठन भएका छौँ र आजको यो पत्रकार सम्मेलनमा यो सन्देश पढेर सुनाइदिनु हुनको लागि केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका अध्यक्षलाई म हाम्रो आजको यो पत्रकार सम्मेलनको प्रेस विज्ञप्ति पढेर पत्रकारहरूमा प्रकाशन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक यस समितिका महासचिव हरिशरण बस्नेतज्यू। र यो श्रावणी मेला 2082 को आज हामी शुभारम्भ कार्यक्रममा छौँ। त्यस अर्थमा पनि कि आज हामीले भक्तपुर जिल्लाका सुरक्षा निकायका तिनटै हाम्रो नेपाल आर्मी, नेपाल पुलिस, सशस्त्र प्रहरी, यहाँ रहनुभएका सङ्घ संस्था र तमाम हामी कार्य समितिका साथीहरू र यो मन्दिरको विषयमा चासो राख्ने सङ्घ संस्थाहरूलाई लिएर सरसफाइको कार्यक्रम गरिसकेका छौँ। र अब हामी श्रावणी मेला साउन 1 गतेदेखि साउन 32 गतेसम्म भइराख्दाखेरि त्यसलाई निरन्तरता दिने हिसाबले हिजोको दिन जस्तै यसपालि पनि हामीले भाद्र 6 गते उनै केदारनाथका पीठाधीश भीमाशङ्कर लिङ्ग शिवाचार्य महास्वामीज्यूले आएर यस प्राङ्गणमा डोलेश्वर महादेव नै केदारनाथको शिरोभाग हो भनेर प्रमाणित गरेको दिनसम्म यो मेलालाई लैजाने जमर्को अनुसार र त्यो दिन सम्पूर्ण भक्तजनहरूका लागि मन्दिरका चारवटै द्वारहरू खुल्ला भएर भगवान केदारनाथको स्पर्श गरेर पूजा अर्चना गर्न पनि पाउने दिन भएको कारणले गर्दाखेरि यो 38 दिनको मेलाको यहाँहरूलाई बोलावट गरेर यसको प्रचार प्रसार हिन्दू धर्मावलम्बीहरूको माझमा, विश्वमा छरेर रहनुभएका सम्पूर्ण भक्तजनहरूको माझमा पुर्याइदिनुहुन्छ भन्ने अपेक्षाका साथ यो पत्रकार सम्मेलनको तयारी गरेर चाहिँ नि आज हामी यो सङ्घारमा छौँ। यस अर्थमा पनि यहाँहरूलाई म यो हामीले बनाएका विज्ञप्ति वाचन गर्ने अनुमति चाहन्छु। आज मिति 2082 साल असार 30 गते सोमबारका दिन यस केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरमा श्रावणी मेला कार्यक्रमको पत्रकार सम्मेलनमा उपस्थित आदरणीय पत्रकार मित्रहरू, हिन्दूहरूको पवित्र तीर्थस्थल डोलेश्वर महादेव 2066 साल भाद्र 6 गते केदारनाथको शिरो भागका रूपमा घोषणा भए पश्चात यसको गरिमा दिन प्रतिदिन बढ्दै गइरहेको छ। 2082 श्रावण 1 गतेदेखि सुरु भई भाद्र 6 गते समापन हुने श्रावणी मेलामा विगत वर्ष चाहिँ यस वर्ष पनि उल्लेख्य मात्रामा दर्शनार्थीहरूको भिड हुने हुनाले समितिले विभिन्न उपसमितिहरू गठन गरी कार्य बाँडफाँड गरी काम अगाडि बढाउने व्यवस्था गरिएको छ। साथै भक्तजनहरूलाई सहज रूपमा दर्शन गराउनको लागि विभिन्न सङ्घ संस्था, टोल सुधार समिति, महिला समूहहरूसँग समन्वय गरी श्रावण 1 गतेदेखि मेला अवधिभर सभ्य र भव्य रूपमा कार्यक्रम सञ्चालन गर्ने लक्ष्य रहेको छ। सुरक्षा व्यवस्थाका लागि सीसीटीभी जडान गरिएको छ। कार्यक्रम अवधिभर भक्तजनहरूलाई सहज रूपमा दर्शन गराउन यथेष्ट स्वयंसेवकहरूको परिचालन गरिनेछ। भक्तजनहरूको आकस्मिक स्वास्थ्य परीक्षणका लागि रणशेरगण, सूर्यविनायक, भक्तपुर र अन्य अस्पतालहरूबाट स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। शान्ति सुरक्षाका लागि जिल्ला प्रहरी परिसर, जगाती प्रहरी वीर तथा डोलेश्वर प्रहरी चौकीबाट प्रहरीहरू परिचालन गरिनेछ र यातायातलाई सुव्यवस्थित गर्नका लागि महानगरीय प्रहरी ट्राफिक प्रहरी परिसर सल्लाहगारीबाट सहयोग लिनेछ। साथै यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सञ्चालन गर्नका लागि सम्पूर्ण आम समुदायबाट सहयोगको अपेक्षा राखेका छौँ। कार्यक्रम अनुसार चाहिँ नि हामीले यसपालि पनि यहाँ आउनुभएका भक्तजनहरूकै चाहिँ नि सेवालाई चाहिँ नि र उहाँहरूलाई चाहिँ नि छिटोभन्दा छिटो भगवान केदारनाथको दर्शन गराउने अभिप्राय राखेका छौँ। त्यति हुँदै गर्दा नि साउन महिना महादेवको प्रिय महिना र हिजोका दिनहरू जस्तै यसपालि पनि एउटा साउनलाई चाहिँ नि पवित्र तीर्थस्थलको रूपमा रहेको यहाँ आउनुभएका भक्तजनहरूलाई अलिकति सुव्यवस्थित गर्नुपर्छ र बेलुका आरती पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ नि हामीले कार्यक्रम शनिबार र सोमबारलाई चाहिँ नि मुख्य एजेन्डामा राखेका छौँ भनेदेखि अरू दिन यसै गरी आउने भक्तजनहरूलाई छिटोभन्दा छिटो दर्शन गराउने अभिप्राय राखेका छौँ। त्यसअनुसार श्रावण 1 गते बिहान 7 बजे चन्द्रविनायक मन्दिर पौखेलबाट डोलेश्वर मन्दिरसम्म कलश यात्रा सुरु हुनेछ र बागमती प्रदेश स्वास्थ्य मन्त्री माननीय श्री किरण थापाज्यूबाट श्रावणी मेला कार्यक्रमको समुद्घाटन हुनेछ। श्रावण 3 गते र 5 गते पण्डित बालकृष्ण अर्यालज्यूबाट धार्मिक प्रवचन एवं कलाकारहरूबाट भक्ति भजन कीर्तन हुनेछ र बेलुका आरतीमा हामी सम्मिलित हुनेछौँ। त्यसै गरी श्रावण 10 गते र 12 गते सुमी मानवज्यूबाट धार्मिक प्रवचन एवं कलाकारहरूबाट भजन कीर्तन हुने र त्यो बेलुका पनि हामी यो विमला गङ्गा आरतीमा सरिक हुनेछौँ। त्यसै गरी श्रावण 17 र 19 गतेको सोमबारको लागि हामी गुरुहरू तय गर्दैछौँ र त्यो दिनमा पनि आरती हुने कुरा मैले जानकारी गराएँ। त्यसै गरी 24 र 26 गते पण्डित जनार्दन पौडेलज्यूबाट धार्मिक प्रवचन एवं कलाकारहरूबाट भजन कीर्तन हुने र त्यस पछाडि हामी यो आरतीमा सम्मिलित हुनेछौँ। श्रावण 31 गते, त्यसै गरी भाद्र 6 गते भगवान, होइन मैले फेरि पनि भने भगवान केदारनाथका चारवटै द्वारहरू खुल्ला हुने दिन भाद्र 6 गते अक्षय तृतीया र महाशिवरात्रि जस्तै गरेर त्यो दिन भाद्र 6 गते चाहिँ हामी समापन कार्यक्रम गर्नेछौँ। उक्त दिन पनि धार्मिक कार्यक्रम, कलाकारहरूबाट भजन कीर्तनहरू हुने र 2082 साल भाद्र 6 गते वार्षिक उत्सव तथा सूर्यविनायक नगरपालिकाका नगर प्रमुख श्री वासुदेव थापाज्यूबाट श्रावणी मेलाको समापन गर्ने हामीले जमर्को गरेका छौँ। र यो पवित्र तीर्थस्थलमा हिजोको भन्दा आज, आजका भन्दा भोलि भक्तजनहरूको उल्लेख्य मात्रामा चाप रहेको छ। यसको श्रेय तपाईँहरू तमाम यो क्यामेरा बोकिराख्नुभएका पत्रकार मित्रहरूलाई पनि जान्छ र यहाँ सुव्यवस्थित ढङ्गले हामीले सञ्चालन गरिराख्दाखेरि धेरै गुनासाहरू आउँछन्। ती गुनासाहरूलाई हामीले चाहिँ नि सुझावका रूपमा लिएर हिजोको भन्दा आज परिमार्जन, आजका भन्दा भोलि परिमार्जन गरेर जाने मन्दिर संरक्षण समितिले जमर्को गरेको छ। त्यो जमर्कोलाई यहाँहरूले भक्तजनका माझमा लगिदिनुहुन्छ भन्ने आशा एवं विश्वासका साथ यो श्रावणी मेला मेलाको रूपमा मात्र नरहेर हामी आर्थिक पाटोमा पनि अलिकति आय आर्जन गर्ने हिसाबले हिजोका दिनहरू जस्तै आज पनि जाने जमर्को गरेका छौँ। त्यसमा भक्तजनहरूलाई हामीले कसरी खुसी बनाएर हुन्छ, उहाँहरूकाबाट हामीले चाहिँ नि यो दान दक्षिणा द्रव्य भेटी सङ्कलन गरेर फेरि यसै गरी चाहिँ नि हिजो जस्तै हामीले गएको 81 सालमा झन्डै 1 करोड रुपियाँको चाहिँ नि हामीले आर्थिक सङ्कलन गरेका थियौँ। यसपालि पनि हामीले त्यो 1 करोडलाई नघटाइकन हामी कति सक्छौँ, 1 करोडलाई नघटाइकन चाहिँ नि आर्थिक सङ्कलन गर्ने पाटोमा हामी समिति र यहाँ खटिनुभएका सबै स्वयंसेवकहरूसित बसेर हामीले विभिन्न पाटोमा छलफल चलाइराखेका छौँ र त्यो कुरा पनि यहाँहरूको माझमा राख्दै अरू केही कुराहरू भन्नुपर्ने भएमा म फेरि उपस्थित भएर यहाँहरूलाई चाहिँ जानकारी गराउने अभिप्रायका साथ भगवान केदारनाथले हामी सबैको कल्याण गरून् भन्दै मेरा बानीहरू मैले यो पस्किने कुराहरू यहाँहरूको माझमा पस्केर बिदा भएँ। हस्त नमस्कार।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु समितिका अध्यक्षज्यूलाई। पक्कै पनि हामीले यसपालि डोलेश्वर महादेव मन्दिरमा यो श्रावणी मेलाको तयारी तीव्र रूपमा अगाडि बढाएका छौँ विगत वर्षहरूमा चाहिँ। त्यस्तै गरी अहिले हामीमा आउनुभएको छ केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका मूल पुजारी बच्चुराम जङ्गमज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसपालि हामीले यहाँहरूमा भन्नै पर्ने हुन्छ, भक्तजन आउँदाखेरि आँखामा पर्ने काम हामी गर्न सफल भएका छौँ। किन भन्दा मूल गेटमा आइसकेपछि नै जुन टहराहरू थिए त्यहाँ अस्तव्यस्त भएका टहराहरूलाई हटाउन सफल भएका छौँ। त्यस्तै गरी यो चौबन्दी सतल लगायत धर्मशाला र भोजन गृहको निर्माण कार्य पनि तीव्र रूपमा अगाडि बढाएका छौँ। यहाँहरू देख्न सक्नुहुन्छ यो चौबन्दी सतलमा डाँची अबा लगाउने काम, यो रङ्गरोगनको काम, त्यस्तै गरी मूल मन्दिरको गर्भगृहभित्र चाहिँ हामीले मार्बल लगाउने काम पनि अहिले गरिरहेका छौँ। हामी अब चाँडै नै त्यो कामलाई पूर्णता दिन लागिरहेका छौँ र हामीले अहोरात्र खटेर भित्र गर्भगृहमा पनि मार्बल लगाउने कार्य गरिरहेको जानकारी पनि म गराउन चाहन्छु। र अब आफ्नो शुभकामना मन्तव्यको लागि सूर्यविनायक नगरपालिका वडा नम्बर प्रश्न लिएर गरौँ। अब यहाँहरूको केही जिज्ञासा छ भने जिज्ञासा लिइसकेपछि वडा अध्यक्षज्यूको कुरा राखेर हामी यो कार्यक्रमलाई समापन गर्ने जानकारी गराउँदै यहाँहरूबाट केही प्रश्नहरू केही छ भनेदेखि राखिदिनु हुनको लागि पत्रकार मित्रहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सोधौँ हजुर।
हस्, सञ्चारकर्मी साथीहरूलाई प्रश्न सोधिदिनु भयो। मैले अघि नै पनि भने हामी यहाँहरूले अथवा भक्तजनहरूले राखेका गुनासोहरूलाई सम्बोधन गर्ने हिसाबले अगाडि जाने प्रयत्न गरेका छौँ। 81 सालको भन्दा यसपालिको कार्यक्रमलाई अझ फरक हिसाबले जाने जमर्को गर्नुभएको छ कि अथवा के गर्नुभएको छ भनेर भन्दै गर्दाखेरि हाम्रो पेशर आचार्यज्यूले सोध्नुभएको थियो। हामीले निरन्तर रूपमा 66 सालदेखि यो केदारनाथको धामको रूपमा घोषणा भएपछि यो कार्यक्रमलाई व्यवस्थित रूपले श्रावणी मेलालाई व्यवस्थित रूपले लैजाँदै गर्दाखेरि 38 दिनसम्म गुरुवर्गहरूलाई राखेर पनि कार्यक्रम गऱ्यौँ हामीले। 7-7 दिनको पालो गरेर गर्दाखेरि झन्डै 5जना गुरुहरूलाई राखेर 38 दिनसम्म कार्यक्रम गर्दाखेरि र अहिले हामीले चाहिँ नि 38 दिन नगरिकन 10 दिनको मात्र कार्यक्रम, 4वटा सोमबार, 5वटा शनिबार र भाद्र 6 गते 10 दिनलाई मात्रै चाहिँ नि मेन फोकस गरेर जाने हिसाबले हामी अगाडि लागेका छौँ। त्यो अर्थमा किन भन्नु होला भनेदेखि एउटा यो आर्थिक हिसाबले पनि हामीले भक्तजनहरूसित आर्थिक सङ्कलन गर्छौँ, त्यसको मार खर्चामा चाहिँ नि कटौती गर्नु नै रह्यो यो कार्यक्रमलाई छोट्याएर जानुमा। र अर्को भनेको हामीले आउनुभएका भक्तजनहरूलाई खुसी बनाउने हो। यहाँ हामीले रमाइलो गर्नुभन्दा पनि यो मन्दिर साँघुरो अवस्थामा रहिराख्दाखेरि शनिबार र सोमबार चाहिँ नि केही आउनुभएका भक्तजनहरूलाई भजन कीर्तनको माध्यमबाट उहाँहरूलाई रमाइलो पनि गर्ने र कुनै बचेको समयमा गुरुवर्गहरूबाट आफ्ना समसामयिक विषयमाहरूमा चाहिँ नि प्रवचन पनि गर्ने र अघि पछि आउनुभएका भक्तजनहरूलाई छिटोभन्दा छिटो यो मन्दिरमा आउनुभएका भक्तजनहरूलाई यस मन्दिरबाट पूजा अर्चनामा चाहिँ कुनै पनि कमी भएन, हामीहरूलाई सन्तुष्टि तपाईँहरूले चाहिँ दिनुभयो भन्ने म्यासेज दिने नै रह्यो। त्यो हिसाबले चाहिँ हामीले यो कार्यक्रमलाई अलिकति छोट्याएर लैजाने यसपालि जमर्को गरेका छौँ। र अब यो ठाउँ पनि अलिकति व्यवस्थित भइसकेको छ। व्यवस्थित भएको नाताले श्रावण महिना पानी झरीको महिना हुँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ नि लाइनलाई सुव्यवस्थित गर्नलाई अगाडि एउटा हाम्रो भवन पनि बनिराखेको छ। त्यो भवनदेखि नै चाहिँ लाइनमा हामी सुव्यवस्थित ओतको ओतमै पानीमा नभिज्ने गरी चाहिँ लाइन व्यवस्थापन गरेर लाइनमा टोकनको पनि व्यवस्थापन गरेर यसपालि स्वयंसेवकहरूलाई अलि पृथक किसिमले पहिचानका साथ अगाडि बढाएर उहाँहरूलाई सर्ट ढङ्गले चाहिँ नि हामीले दर्शन गराउने व्यवस्था गर्ने चाहिँ जमर्को गरेका छौँ। यो 1000को टिकटको कुरा आयो। 1000को टिकट बुझ्नेलाई चाहिँ नि टिकट भयो, नबुझ्नेलाई चाहिँ नि बुझ्नेलाई चाहिँ नि उहाँहरूलाई बाहिर पूजा सामान उहाँहरूले ल्याइराख्दाखेरि 300 रुपियाँ, 400 रुपियाँ, 500 रुपियाँको एउटा ढक्की बोकेर आउनुहुन्छ। बोकेर आउँदै गर्दाखेरि भगवान्लाई चढाउन पर्ने निश्चित चिजहरू त्यसमा छैनन्। हामीले एउटा भगवान्लाई चाहिँ नि महादेवलाई चढाउन पर्ने घिउ, मह, दुध, दही हैन, सम्पूर्ण सखर, चिनी लगायतका चाहिँ नि पञ्चस्नानका सामानहरू, रुद्राक्षीको माला, एउटा फलफुल भगवान्लाई चढाउन पर्ने त्यो किसिमले चाहिँ नि हामीले चाहिँ नि पूजा सामानको व्यवस्थापन गरेर पञ्चस्नानको रूपमा चाहिँ नि त्यो 1000 रुपियाँको चाहिँ नि हामीले टिकट भने पनि जे भने पनि त्यो लगाएका हौँ। त्यसको हिसाबले यो मन्दिर निर्माणको चरणमा रहेको भएर तपाईँहरूको माझमा भन्नु पनि पर्छ, आउनुभएका भक्तजनहरू झन्डै 400-500 जनाले त्यो टिकट लिएर चाहिँ नि दर्शन गर्नुहुन्छ। त्यसको लागि हामीले छुट्टै ढोकाको व्यवस्थापन गरेका छौँ। त्यसबाट आर्थिक पाटोमा पनि एक हप्तामा 500 जनाले गरिदिनु भयो भनेदेखि तपाईँको हाम्रो हिसाबमा लाटो हिसाबले गर्दाखेरि चाहिँ नि 5 लाख रुपियाँ भयो, तर त्यसलाई खर्च कटौती गर्दाखेरि झन्डै झन्डै 3 लाख रुपियाँ चाहिँ नि यो निर्माण कार्यमा जान्छ त्यो पैसा। अहिले हामीले जति सङ्कलन गरेका छौँ निर्माण कार्यमा मात्र लगाएका छौँ हामीले। त्यस अर्थमा कि बाहिर पूजा सामान पनि किन्नु परेन, भगवान्लाई चाहिने चिजहरू पनि चढियो, त्यो हिसाबले चाहिँ नि उहाँहरूलाई चाहिँ नि हामीले त्यो व्यवस्था गरेका हौँ। र यो 1 करोड रुपियाँ सङ्कलन गरेर के गर्ने भन्ने कुरा आयो। मैले विगतका कुराहरूलाई नै यहाँहरूको माझमा राखेँ। हामी खर्च कटौती गर्ने कार्यमा छौँ। 1 करोड सङ्कलन गर्दै गर्दाखेरि 8 लाखदेखि 10 लाख रुपियाँ खर्च लाग्छ। अनि त्यस पछाडि बचेको पैसाले चाहिँ हामी यो निर्माण कार्यमा लगाइरहेका छौँ। यसपालि तपाईँहरूले देख्नुभयो 81 सालको यही प्राङ्गणमा तपाईँहरू आइराख्दाखेरि यी चौबन्दी सत्तल लगायतका यी पाञ्चायन मन्दिरहरू लगायतका बाहिरका कुनै पनि कार्यहरू धेरै अगाडि बढिरहेका छौँ। अहिले हामीले हिजो टिडिएस दिँदाखेरि राजस्वमा गएर हाम्रो यहाँका कर्मचारीहरूले टिडिएस मात्रै चाहिँ नि 2,70,000 चान्चुन पैसा तिरेर आयौँ। 1% कटाएको पैसा त त्यति तिर्यौँ भने निर्माण कार्यमा हामी चाहिँ नि आएको पैसा यहाँ चाहिँ नि हामीले कुनै पनि व्यवस्थित रूपले काम गरेका छौँ भन्ने कुरा चाहिँ त्यो टिडिएसले पनि देखाउँछ। जबकि आर्थिक सङ्कलन जति भयो खर्च त्यही हिसाबले भएको छ, खर्च भएको कुरा पारदर्शीका साथ अगाडि बढाएको छ भन्ने कुरा चाहिँ नि हिजो मात्रै चाहिँ नि यहाँको कर्मचारीहरूले हामीले व्यवस्थित रूपले टिडिएस तिरेको कुराले पनि व्यवस्थित गर्छ। र यो पैसालाई चाहिँ नि सूर्यविनायक नगरपालिकाले केही थपिदिएको छ, प्रदेशले केही थपिदिएको छ। पोहोरको वर्ष प्रदेशबाट चाहिँ नि 10 लाख रुपियाँ विनियोजन भएको थियो। त्यसै गरी अहिले यो अन्तिम पिरियडमा आएर चाहिँ फेरि अर्को 10 लाख रुपियाँ थपेर हामीले प्रदेशबाट 20 लाख रुपियाँको काम गरेका छौँ। सूर्यविनायक नगरपालिकाबाट 60-40 अन्तर्गत 50 लाख रुपियाँ सूर्यविनायक नगरपालिकाको, अरू चाहिँ नि हाम्रो भक्तजनहरूले नै दिएको भएको पैसाबाट अहिले हामीले झन्डै 1 करोड 30 लाख रुपियाँको काम गरेका छौँ। भनेपछि 50 लाख रुपियाँ सूर्यविनायक नगरपालिकाले दियो, 20 लाख रुपियाँ प्रदेशले दियो, बाँकी रहेको पैसा त यहाँबाट काम गरिदियो। भनेपछि भक्तजनहरूले दिनुभएको काम यो निर्माण चरणमा भएको भएर अनि केही पैसा चाहिँ नि हामीले अक्षय कोषको हिसाबले पनि थप्दै थप्दै गएका छौँ। हिजोको दिनमा चाहिँ नि भक्तजनहरूले दिनुभएको पैसा पोहोरको वर्ष हामीले अक्षय कोषमा लगेर 15 लाख रुपियाँ पैसा राख्यौँ। यसपालि पनि त्यही आय स्रोतको हिसाबले अक्षय कोषमा पनि यहाँ केही वृद्धि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ नि हामी अगाडि बढेको कुरा रह्यो। यही कुराहरू सन्देश प्रवाह गरिदिनको लागि सम्पूर्ण भक्तजनहरूमा यहाँको मेला पर्वलाई उल्लासमय रूपमा आएर भगवान् केदारनाथको दर्शन गर्नको लागि यो श्रावण महिना महादेवलाई जल मात्र चढाउँदाखेरि पनि खुसी हुने, महादेवलाई जल चढाउनको लागि, अवलोकन गर्नका लागि र दर्शन गर्नका लागि सम्पूर्ण भक्तजनहरूलाई यहाँहरूको माध्यमबाट मैले समितिको तर्फबाट आह्वान पनि गरेँ। हस्त नमस्कार।
हस्, धेरै धन्यवाद दिन चाहन्छु अध्यक्षज्यूलाई, यहाँहरूबाट आएको प्रश्नको उत्तर दिइसक्नु भएको छ। र अब यो श्रावण 1 गते कलश यात्रा कार्यक्रम जुन हाम्रो चन्द्रविनायक गणेश मन्दिरबाट हुँदैछ, त्यसमा पनि यहाँहरू सम्पूर्ण पत्रकार मित्रहरूलाई आजै यहाँबाट म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। बिहान 7 बजे चन्द्रविनायक गणेश मन्दिरमा। केही छ?
भन्नु न।
मैले एउटा के भने जुन हाम्रो यहाँ पसल राखेको छ जुन साथीहरूले धेरै अति नै महँगीमा नबेचोस्, स्वास्थ्यको लागि पनि राम्रो हुने गरी, अनि प्लस अनुगमन पनि आउनु पऱ्यो यहाँ टाइम टाइममा। तर जुन साखुवा जस्तै चाहिँ मतलब धेरै बदनाम नहोस् के। अब यो अब भगवान्को आएर चाहिँ केही आस्था त हुन्छ नि, त्यसको लागि चाहिँ यो ठाउँमा यति महँगो गरेर यति अत्याचार गरेर जनप्रशासन नहोस् भनेर पनि।
ठिक छ, त्यसको लागि अस्ति हामी सिडिओ साहबसहित बैठक बसेका थियौँ। हामीले सिडिओ साहबलाई पनि त्यो कुरा राखेका छौँ। प्रशासनबाट पनि अनुगमन गर्ने र उहाँहरूलाई चाहिँ हामीले व्यापारीहरूलाई चाहिँ सहज रूपमा मूल्य निर्धारण गरेर चाहिँ दिनको लागि अनुरोध गर्ने भनेर गरेका छौँ होइन। प्रशासनबाट पनि अनुगमन हुने चाहिँ त्यही किसिमको चाहिँ तयारी चाहिँ भएको जानकारी गराएँ मैले। हो, एकदम एकदम ठिक हो। विगतको वर्षहरूको कमी कमजोरीलाई सुधार्दै जाने हो। हो, ठिक छ, हस्, धन्यवाद। अब आजको यो पत्रकार सम्मेलनमा जुन श्रावणी मेलाको हामी एकदमै सङ्घारमा छौँ र आजको यो पत्रकार सम्मेलनमा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि सूर्यविनायक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष पुष्पराज बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद यस केदारनाथ श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका महासचिव हरिशरण बस्नेतज्यूलाई। यस गरिमामय पत्रकार सम्मेलनका सभा अध्यक्ष, यस विकास समितिका अध्यक्ष धर्मराज बस्नेतज्यू लगायत ड्यासमा आसीन भएका यस समितिका पदाधिकारी तथा सदस्य साथीहरू, पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत यहाँ जति पनि उपस्थित हुनुभएका हुनुहुन्छ आदरणीय सम्पूर्ण पत्रकारज्यूहरू र सम्पूर्णमा मेरो व्यक्तिगत पुष्पराज बस्नेतको तर्फबाट सूर्यविनायक नगरपालिका वडा नम्बर 8 को तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार तथा ओम नमः शिवायको न्यानो अभिवादन। सर्वप्रथम त यो सूर्यविनायकको मात्र नभइकन नेपालकै एउटा गहनाको रूपमा स्थापित भइसकेको केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर संरक्षण समितिद्वारा आयोजित गर्न लागिरहेको श्रावणी मेलाको समाचार सम्प्रेषणमा एउटा प्रचारात्मक हिसाबले हामी उपस्थित भएका छौँ। यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा समितिका साथीहरूलाई हार्दिक धन्यवाद दिँदै मलाई पनि केही विषयवस्तुमा बोल्ने मौका दिनुभएको छ, त्यसको लागि पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु र आम पत्रकार साथीहरूलाई यो विशेष कार्यक्रम मार्फत डोलेश्वर मन्दिरमा भइरहेको गतिविधि र हुन लागेको गतिविधि चाहिँ सम्प्रेषण गर्न आउनुभएको छ, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र विशेष त मन्दिरको विषयमा मन्दिर समितिका अध्यक्षज्यूले धेरै कुरा राखिसक्नु भएको छ। कार्यक्रम सञ्चालन दौरान महासचिवज्यूले पनि धेरै कुरा प्रकाशन गरिसक्नु भएको छ। हामीले डोलेश्वर मन्दिर आउँदाखेरि जुन दुई तिनवटा बाटो छन् हाम्रो प्रमुख बाटोहरू, त्यसलाई चाहिँ वडाको तर्फबाट व्यवस्थित गर्ने कुरामा हामी लागि परेका छौँ। अहिले पनि त्यो प्रोसेस जारी नै छ। सँगसँगै अर्को एउटा चुनौती भनेको डोलेश्वर मन्दिर सँगसँगै श्री केदारनाथको श्री डोलेश्वर संरक्षण समितिबाट चाहिँ यो डोलेश्वर मन्दिरमा चाहिँ श्रावणी मेला भइराख्दाखेरि यहीँभन्दा 6 किलोमिटर माथि आशापुरी मन्दिरमा पनि यस्तै मेला लागिराख्दाखेरि वडालाई निकै चासो र चिन्ताको विषय रहेको छ र हरेक श्रावण महिनामा चाहिँ वडालाई चाहिँ निकै एउटा प्रेसरको अवस्था हुन्छ। आम भक्तजनको सुगम आगमनको लागि र सुरक्षाको लागि हामीले हरेक तहबाट चाहिँ हामीले हरेक स्तरबाट चाहिँ काम गरिरहेका छौँ। योभन्दा अगाडि पनि यो केही समय अगाडि हाम्रो जिल्लाका प्रमुख सिडिओ साहबको प्रमुख आतिथ्यतामा नेपाल आर्मी, नेपाल प्रहरी र सशस्त्र बलका पदाधिकारीहरू बिचमा चाहिँ हामीले एउटा योजना बनाएर चाहिँ यहाँ आएका भक्तजनहरूलाई सुगम आगमनको लागि व्यवस्थित गर्नको लागि र बजार व्यवस्थापनको लागि एउटा योजना बनाएका छौँ। अघि साथीले उठाउनु भएको प्रश्नमा बजार व्यवस्थापनको विषयमा पनि नगरपालिका वडा निकै चिन्तित छ। यहाँ आएका भक्तजनहरूले चाहिँ त्यो हिसाबको कम्प्लेन नआउन् भन्ने हिसाबले यो पालिबाट चाहिँ हामीले एक महिनाको लागि अथवा 38 दिनको लागि यो मेला सञ्चालन अवधिभर चाहिँ अस्थायी रूपमा चाहिँ पसलहरूलाई दर्ता गराउने र पसलहरूलाई दर्ता गराइसके पछाडि एउटा नर्म्समा बसेर चाहिँ यहाँ व्यापार सञ्चालन गर्नको लागि हामीले तयारी गरेका छौँ। अबको आउने 32 गते चाहिँ यहाँको मन्दिर समिति, यहाँको व्यवसायी र वडा कार्यालय त्रिपक्षीय बैठक बसेर यसलाई चाहिँ एउटा कोड अफ कन्डक्ट बनाएर चाहिँ बजारलाई व्यवस्थापन गर्ने हामीले जमर्को गरेका छौँ। त्यसै गरी ट्राफिक व्यवस्थापनमा ट्राफिक प्रहरीसँगको सहकार्यमा कुन कुन बाटो वान वे गर्ने, पार्किङ कहाँ कहाँ गर्ने जस्ता यहाँका संस्थाहरू, टोल सुधार समिति र यहाँका सामाजिक संस्थाहरूसँगको भोलिन्टियरिङ हुने हिसाबले पनि त्यसको तयारी हामीले तयारी गरेका छौँ। यस हिसाबले हाम्रो पूर्ण तयारी भइसकेको अवस्था छ र हरेक वर्ष झैँ यो पालि पनि यो सूर्यविनायक नगरपालिका 8 नम्बरको डोलेश्वर मन्दिरमा आउँदाखेरि चाहिँ भक्तजनहरूले चाहिँ एकदमै सहज वातावरणमा दर्शन गर्ने, सुरक्षाको हिसाबले अगाडि बढ्ने कुराहरूमा चाहिँ हामी यो चिन्तित रूपमा अगाडि बढेका छौँ। र डोलेश्वरको जति पनि यो रुट छ त्यसमा चाहिँ वडा कार्यालयको तर्फबाट सीसीटिभीको पनि व्यवस्थापन भइसकेको छ। अहिले धमाधम कार्य भइसकेको छ। 1 गते अगाडि नै हामी चाहिँ यो सीसीटिभीको इन्स्टलेसन चाहिँ सक्ने तयारी गरेर हामी अगाडि बढिरहेको अवस्था छ। र अहिले डोलेश्वर मन्दिरमा तपाईँहरूले जति पनि भक्तजनहरू आउनु भएको छ, जति पनि सरोकारवाला आउनु भएको छ, यो चाहिँ विकास भनेको चाहिँ आँखाले देख्ने र मनले महसुस गरेर हुनुपर्छ भन्ने नै हाम्रो बुझाइ हो र त्यो अनुसार भएको छ। अघि अध्यक्षज्यूले त्यो विषयमा धेरै कुरा प्रकाश पारिसक्नु भएको छ र यसलाई चाहिँ एउटा हिन्दूहरूको सँगसँगै अरू आस्थामा बोक्नेलाई पनि एउटा धार्मिक पर्यटकको हिसाबले हामीले अगाडि बढाउनको लागि नजिकै भएको धार्मिक वनलाई पनि एउटा बहुआयामिक सांस्कृतिक पार्कको रूपमा विकास गर्नको लागि डिपिआर गरिसकेका छौँ। त्यसतर्फ पनि हामीले योजनाबद्ध अगाडि बढेको अवस्था छ र नेपाल सरकार लगायत बागमती प्रदेश सरकार सँगसँगै स्थानीय तहको नगरपालिका र यहाँ भएको सम्पूर्ण सरोकारहरू चाहिँ एकताबद्ध रूपमा चाहिँ अगाडि बढेर यो राष्ट्रिय गहनालाई चाहिँ संसारभरि नै प्रचार गर्नको लागि हामी लागिरहेका छौँ। यसमा पत्रकार साथीहरूले पनि त्यही अनुसार भूमिका खेल्नु भएको छ। यो आज सुरुवाती बिन्दुमा आइराख्दाखेरि यो प्रचार अगाडि बढ्छ र तपाईँहरू अहिले जसरी आउनुभएको छ 38 दिनसँग चाहिँ यो मेलाको अवस्थाको विषयमा कुरा राख्नु चाहिँ आम जनताहरूमा पुर्याउनुहुन्छ भन्ने विश्वास पनि लिएको छ। र के कमी कमजोरी भएको खण्डमा वडा अथवा नगरपालिकाको खण्डमा चाहिँ भएको खण्डमा चाहिँ तपाईँहरूले चाहिँ प्रत्यक्ष रूपमा मलाई नै जानकारी गराएर सच्याउने मौका दिनुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। र आम यहाँ उपस्थित भएका पत्रकार साथीहरूलाई पुनः एकचोटि हार्दिक धन्यवाद दिँदै मन्दिर व्यवस्थापन समितिलाई यो श्रावणी मेलाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरा शब्दहरू टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु सूर्यविनायक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष पुष्पराज बस्नेतज्यूलाई आफ्नो महत्त्वपूर्ण मन्तव्यको लागि। र आज हामी यो पत्रकार सम्मेलनमा अन्तिम क्षणमा आइसकेका छौँ र आजको यो पत्रकार सम्मेलनलाई समापन गरिदिनु हुनको लागि समितिका अध्यक्ष धर्मराज बस्नेतज्यूलाई आफ्नो अध्यक्षज्यूको आज्ञाले आजको यो पत्रकार सम्मेलन यहीँ समापन भएको घोषणा गर्दै यहाँहरूलाई चिया खाएर मात्रै जानको लागि र चिया खाइसकेपछि हाम्रो समितिका कोषाध्यक्ष रत्नप्रसाद छुका दाई यहाँ हुनुहुन्छ, उहाँलाई भेटेर मात्रै जानुहुनको लागि पनि सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।